अस्ति भर्खर उनीहरू आएर त नेपाल बन्द गरेर जनतालाई दुःख दिए नि, हो कि होइन? पेट्रोलियम पदार्थ बढ्यो भनेर, जनतालाई बढी करको भार भयो भनेर, ओम्नी प्रकरणमा भ्रष्टाचार भयो भनेर नेपाल बन्द भएको थियो। अदालतले गरेको निर्णय मान्न काङ्ग्रेस तयार छ। अदालतले डेमोक्रेसी नै समाप्त गर्ने भनेर निर्णय गर्यो भने चाहिँ मान्दैन। कि चुनावमा जाने कि पुनर्स्थापनामा जाने, अहिले त त्यति नै हो। म यो ओली सरकार पनि भन्दिनँ, यो कम्युनिस्टकै सरकार हो, अहिले पनि कम्युनिस्टकै सरकार हो। ओली सरकार भन्दिनँ, ओ विघटन गर्नमा पनि ओलीको मात्रै नभएर सबैको कम्युनिस्टहरूकै दोष हो। जे फैसला गर्छ सदर गरे नि बदर गरे नि काङ्ग्रेसलाई मान्य हुन्छ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो आफै चाहिने सत्तामा हुनुहुन्छ। अब अदालतले सदर गरेन मेरो प्रस्तावलाई भने, पार्लियामेन्ट विघटन गरेकोलाई सदर गरेन र बदर गर्यो भने चाहिँ म आन्दोलनमा जान्छु अरे। कसका विरुद्ध आन्दोलनमा जाने हो?
5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै अहिले संसद पुनर्स्थापना गर्नुपर्छ या निर्वाचनमा जानुपर्छ भनेर राजनीतिक वृत्तमा चर्चाको विषय बनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर नेताहरूले भने चुनाव नै हुनुपर्छ भनेर जुन एउटा आफ्नो आवाज उठाइरहेको अवस्था छ भने नेकपाभित्र नै पार्टी अध्यक्ष प्रचण्ड पक्षधरले भने होइन, संसद पुनर्स्थापना नै हुनुपर्छ भनेर सडक सङ्घर्षमा गएको अवस्था छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने अहिले संसद पुनर्स्थापना हुनुपर्छ अथवा चुनावमा जाने भनेर आफ्नै पार्टीभित्र चाहिँ दोधार जस्तो देखिरहेको छ। सभापति पुनर्स्थापना भए पनि ठिकै छ अथवा निर्वाचनमा जान पनि सकिन्छ भनेर अभिव्यक्ति दिइरहनु भएको छ भने वरिष्ठ नेता पौडेल पक्षधर भने पुनर्स्थापना नै हुनुपर्छ भन्ने जोडमा देखिरहनु भएको छ। किन काङ्ग्रेसले नै एउटै अडान लिएर अगाडि बढ्न नसकिरहेको अवस्था होला त?
धन्यवाद बहिनी। यो काङ्ग्रेसको एउटै अडान छ, बुझ्नेले नबुझ्दै हो। विचार त मैले पनि बेग्लै भन्न सक्छु। एउटा लोकतन्त्रवादी पार्टीमा जति नेता त्यति विचार पनि छ, किनभने विचारको पुञ्ज हो पार्टी भनेको, विभिन्न विचारको पुञ्ज हो पार्टी भनेको। तर निर्णय के हो भने कार्य समिति शेरबहादुर देउवाको नि भनाइ काउन्ट हुँदैन, रामचन्द्र पौडेलको नि काउन्ट हुँदैन र कसैको पनि व्यक्ति व्यक्तिको काउन्ट हुँदैन। त्यहाँ चाहिँ नि पार्टीको निर्णय कार्य समितिको केन्द्रीय कार्य समितिमा विभिन्न छलफल भएर आफआफ्ना विचार राखेर बाधे बाधे जायते भने जस्तो गरेर अन्तिम मन्थन गरेर कार्य समितिले एउटा निर्णय गर्यो। त्यो निर्णय के थियो भने यो कदम चाहिँ नि संवैधानिक कदम हो, असंवैधानिक कदम हो, त्यस कारणले यो कदमको विरोध गर्नुपर्छ, यो संविधानमा व्यवस्था छैन भनेर नेपाली काङ्ग्रेसले वडा तहदेखि केन्द्रीय तहसम्म विरोध गर्ने जुन निर्णय गर्यो त्यो निर्णय नै नेपाली काङ्ग्रेसको आधिकारिक हो। रामचन्द्र पौडेलले के भन्नुहुन्छ, शेरबहादुर देउवाले के भन्नुहुन्छ, अरू नेताले के भन्छन्, उमा रेग्मीले के भन्छ, यसको कुरा भएन
नै असंवैधानिक भनेर त बताएको अवस्था छ, तर असंवैधानिक भन्दा भन्दै पनि जुन रूपले सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनु पर्थ्यो त्यो चाहिँ अलिकति काङ्ग्रेस चुकेको हो त?
छ होइन। काङ्ग्रेसको दृष्टिकोण, काङ्ग्रेस लोकतन्त्रवादी पार्टी हो, काङ्ग्रेसको दृष्टिकोण क्लियर छ, किनभने यो व्यवस्था संविधानमा छैन। प्रधानमन्त्रीलाई पार्लियामेन्ट डिजल्भ गर्ने अधिकार संविधानले दिएको छैन, त्यसकारणले यो कदम असंवैधानिक हो भनेर काङ्ग्रेसले भन्यो। तर काङ्ग्रेस त एउटा कानुनी राज्य मान्ने, कानुनी राजको पक्षमा, लोकतन्त्रको पक्षमा, कानुनलाई अदालतलाई सम्मान गर्ने खालको पार्टी हो। त्यस कारणले अदालतले दिने निर्णय दृष्टिकोण चाहिँ स्पष्ट भयो कि असंवैधानिक हो भनेर काङ्ग्रेसले आफ्नो दृष्टिकोण स्पष्ट गर्यो। तर अदालतले जे निर्णय दिन्छ त्यो कुरा मान्छौँ भनेर काङ्ग्रेसले भनेको छ। काङ्ग्रेस एउटा लोकतन्त्रवादी पार्टी भएका कारणले अदालतको निर्णय पनि कानुनी राज मान्ने भएपछि अदालतको निर्णय पनि मान्नुपर्छ। चुनावै आएछ भने नि लोकतन्त्र ब्यालेटमा विश्वास गर्ने, बुलेटमा विश्वास गर्ने पार्टी त नेपाली काङ्ग्रेस होइन, ब्यालेटमा विश्वास गर्ने हो। त्यस कारणले जुन पार्टी मतमै विश्वास गर्छ, चुनाव हुन्छ भने मत चुनावमा जानलाई काङ्ग्रेस त अग्रपङ्क्तिमा लाग्छ। आफू हार्दा पनि उदाहरण प्रशस्त छन्। आफू माओवादीहरू जति बेला 62-63 को आन्दोलन भएर माओवादीहरू आए, आइसकेपछि एकदमै सबै देशभित्रको सूचनाले के भन्यो भने काङ्ग्रेस हार्दैछ। काङ्ग्रेस हार्दै, काङ्ग्रेस कहिले जित्ला कहिले हार्ला, तर पद्धतिले जित्नु पर्यो। लोकतान्त्रिक पद्धति चाहिँ बलियो हुनु पर्यो, लोकतान्त्रिक पद्धतिले जित्नु पर्यो भन्दा देवकोटाले भने चाहिँ खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिठाईहरूलाई दिनु जहाँ छ भने जस्तै लोकतन्त्र बचोस्, काङ्ग्रेस हारोस् कि बाँचोस् न जितोस्, त्यसको मिनिङ राख्दैन। त्यस कारणले हार्छु भन्दा भन्दै त्यति बेला चुनाव गरायो। अहिले पछाडि पनि शेरबहादुर देउवालले यही चुनाव गराउँदाखेरि दुईटा कम्युनिस्ट मिलिसकेका थिए। दुईटा कम्युनिस्ट मिलिसकेपछि त काङ्ग्रेस हार्छ भन्ने त पक्का थियो नि त। हार्छ भन्ने पक्का हुँदा हुँदै आफै प्रधानमन्त्री भएर शेरबहादुर देउवाले फेरि चुनाव गराउनु भयो, किनभने सिस्टमको लागि गराउनु भयो। हामी चाहिँ नि हाउसमा जाने जोड घटाउ र सत्ताको खेल हो, सत्ताको खेल गर्छ एउटा जीवन्त पार्टीले, त्यो छुट्टै कुरा, गर्दै गर्दैन होइन, तर त्यो मात्रै गर्दैन। देश र जनतालाई सर्वोपरि राखेर, लोकतन्त्रलाई सर्वोपरि राखेर काङ्ग्रेसले काम गर्छ। त्यो कुरा त उदाहरणले प्रष्ट भएको छ। न धाँधली गर्छ चुनाव, न बुथ क्याप्चर गर्छ चुनाव, चुनाव आफू गराउँछ, अरूलाई जिताउँछ काङ्ग्रेस।
तर पनि त जनताले अहिले चाहेको चाहिँ जस्तो नेकपाभित्र आन्तरिक किचलो भइरहँदाखेरि काङ्ग्रेसले पनि जुन रूपले बोल्ड रूपले आवाजहरू राखोस् होइन, अब यो कदम चाहिँ असंवैधानिक हो भनेर निर्णय गरेको कुरालाई पनि अहिले सङ्घर्षका कार्यक्रमहरू चाहिँ अगाडि बढाओस् भन्ने पनि त जनताहरूले कता कता चाहेको छन् कि जस्तो लाग्दैन?
हामीले गरेका छौँ नि त। हामीले वडा तहदेखि केन्द्रीय तहसम्म चरणबद्ध रूपमा सङ्घर्षका कार्यक्रमहरू, के अरे विरोध प्रदर्शनका कार्यक्रमहरू गऱ्यौँ। भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनहरूले पनि देशैभरि यो चाहिँ नि विद्रोहको कार्यक्रमहरू गऱ्यौँ, विरोध प्रदर्शनको।
नै विरोध प्रदर्शन नभएको होइन, भए, तर पनि त युनिटी रूपले जुन रूपले एक रूपले जानुपर्ने थियो नि त अभिव्यक्तिहरू दिँदाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति विरोधाभास आयो कि भन्ने पनि कता कता चाहिँ।
होइन होइन, विरोध एउटा लोकतन्त्र, मैले अहिले नै भने लोकतन्त्रवादी पार्टीमा मैले मेरो नेताले जे बोले त्यही हुबहु बोल्नुपर्छ भन्ने छैन। आफ्नो विचार राख्न पाइन्छ लोकतन्त्रवादी पार्टीमा, तर निर्णय चाहिँ मान्नुपर्छ है। निर्णय चाहिँ शेरबहादुर देउवाले पनि मान्नुपर्छ, निर्णय चाहिँ रामचन्द्र पौडेलले पनि मान्नुपर्छ, अरू नेताले पनि मान्नुपर्छ, हामी जस्तो सर्वसाधारण कार्यकर्ताले पनि निर्णय मान्नुपर्छ। कार्य समितिको निर्णय जो छ त्यसलाई सबैले मानेर हिँड्ने हो। त्यस कारणले त्यसमा चाहिँ कुनै दुविधा छैन। यहाँ काङ्ग्रेसले प्रतिपक्ष भयो, काङ्ग्रेसको आन्दोलन भएन, भूमिका भएन भन्नको कारण के हो भने काङ्ग्रेसले तोडफोड गरेको छैन, काङ्ग्रेसले के अरे चाहिँ नि जलाउने काम गरेको छैन, सडकका रेलिङहरू भाँच्ने काम गरेको छैन, काङ्ग्रेस शालीनता बन्द गरेको छैन। अस्ति भर्खर कम्युनिस्टहरू फुटेका पनि छैनन्, नेकपा कहाँ फुट्या त? फुट्या छैन नि। निर्वाचन आयोगमा मुद्दा छ, भोलि मिल्छन् कि फुट्छन् त्यो कुनै टुङ्गो छैन। म यो ओली सरकार पनि भन्दिनँ, यो कम्युनिस्टकै सरकार हो, अहिले पनि कम्युनिस्टकै सरकार हो। ओली सरकार भन्दैन, ओ विघटन गर्नमा पनि ओलीको मात्रै नभएर सबैको कम्युनिस्टहरूकै दोष हो, उनीहरूको पार्टीको द्वन्द्वका कारणले यो विघटन गरे छ। त्यस कारणले हामी चाहिँ त त्यो हिसाब किताबले गएनौँ। नगइसकेपछि अस्ति भर्खर उनीहरू आएर त नेपाल बन्द गरे जनतालाई दुःख दिए नि, हो कि होइन? पेट्रोलियम पदार्थ बढ्यो भनेर, जनतालाई बढी करको भार भयो भनेर, ओम्नी प्रकरणमा भ्रष्टाचार भयो भनेर नेपाल बन्द भएको थियो। आफ्नो स्वार्थको निमित्त नेपाल बन्द भएको थियो। कङ्ग्रेसले आफ्नो विचार राख्छ, अडान राख्छ, तर यो
तर काङ्ग्रेसले चाहिँ जुन रूपले विचार राख्न पर्ने हो त्यो चाहिँ राख्न सकेन भन्ने पनि त अब त्यो होइन, हाउसमा पनि राख्न सकेन, हाउसमा पनि उसको भूमिका कमजोर नै देखियो भन्ने विश्लेषण भइरहेको थियो।
एकदम हाउसमा नै राखे हो, हामी नै हाउसमा थियौँ। अब सङ्ख्या कमी भएको हुनाले भूमिका कमजोर जस्तो देखियो, पक्कै पनि हेर्ने दृष्टिकोण पनि त्यस्तो हुन्छ होला। केही कमी कमजोरी सर्वे सर्वा छ भनेर म भन्दिनँ, कमी कमजोरी भए पनि होला, तर त्यसो होइन। आफ्नो विचार स्पष्ट ऐन मौकामा राखेको छ काङ्ग्रेसले, चुकेको छैन काङ्ग्रेस त्यसरी।
अब केही दिनभित्रै सम्भवतः अदालतले पनि एउटा निर्णय गर्छ, सर्वोच्च अदालतले। तपाईँलाई के लाग्छ, संसद पुनर्स्थापना हुन्छ अथवा होइन?
अब मैले मेरो व्यक्तिगत विचार भन्ने कुरो भएन, राजनीतिक निर्णय अदालतले गर्दैन होला भन्ने लाग्छ मलाई।
तपाईँको विचारमा चाहिँ
केपी ओलीले राजनीतिक निर्णय गर्नुपर्छ भन्नुहुन्छ होइन, तर कानुनी नै कानुन हेरेर निर्णय गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, व्यक्तिगत कुरा।
जस अदालतले जे निर्णय गर्छ हुबहु काङ्ग्रेस मान्न चाहिँ तयार छ,
तर अदालतले गरेको निर्णय मान्न काङ्ग्रेस तयार छ। अदालतले डेमोक्रेसी नै समाप्त गर्ने भनेर निर्णय गर्यो भने चाहिँ मान्दैन, कि चुनावमा जाने कि पुनर्स्थापनामा जाने। अहिले त त्यति नै हो, कि सदर हो कि बदर हो।
तर नेकपाभित्रकै नेताहरूले चाहिँ अदालतले यदि पुनर्स्थापना गरेन भने त्यो निर्णय चाहिँ हामी मान्न तयार छैनौँ भनेर पनि त अभिव्यक्ति दिँदै गइरहेछन् नि, त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
हिजै अरू नेताका के कुरा गर्ने, हिजै प्रधानमन्त्री ओलीले आफै प्रधानमन्त्री हुनुहुन्छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो आफै चाहिने सत्तामा हुनुहुन्छ। अब अदालतले सदर गरेन मेरो प्रस्तावलाई भने, पार्लियामेन्ट विघटन गरेकोलाई सदर गरेन र बदर गर्यो भने चाहिँ म आन्दोलनमा जान्छु अरे, कसको विरुद्ध आन्दोलनमा जाने हो?
हो, यस्तो अभिव्यक्तिहरूले चाहिँ कस्तो के सन्देश दिन्छ?
सत्तामा भएको पार्टी कसको विरुद्ध हो?
त्यही त।
यो गैर जिम्मेवार कुरा चाहिँ नेपाली काङ्ग्रेसले गर्दैन, कहिल्यै पनि यो यस्तो किसिमले गैर जिम्मेवार कुरा गर्दैन। हो, इतिहासका कालखण्डमा कमी कमजोरी भएका छन्। 48 साल 51 सालमा पार्लियामेन्ट विघटन गर्ने अधिकार त प्रधानमन्त्रीलाई थियो, त्यति बेला नगरिदिएको भए आज देशले अर्को कोल्टो फेर्थ्यो होला। त्यो कमी कमजोरी छ काङ्ग्रेसमा, नभएको होइन, तर पनि यस्तो गैर जिम्मेवार कुरा गरेर लोकतन्त्रलाई हानि पुग्ने कुरा, आँच पुग्ने कुरा गरेर कङ्ग्रेस हिँड्दैन र कहिले पनि हिँड्ने होइन। इतिहासका हरेक मोडमा, चाहे 7 साल होस्, चाहे 46 साल होस्, चाहे 62 63 होस्, चाहे अहिले होस्, जहिले पनि मुलुकलाई सङ्कट पर्दाखेरि नेपाली काङ्ग्रेसले नेतृत्व गरेर सही किसिमले अवतरण गरेको छ।
जस्तो नेपाली काङ्ग्रेस यो त रह्यो सरकारको मुद्दा, सरकारसँग सम्बन्धित मुद्दा भनौँ होइन, तर आफ्नै पार्टीभित्र पनि त महाधिवेशन समयकोमा गर्न सकिरहेको छैन।
हजुर हो,
के अरे फागुनभित्र गर्न सक्नुपर्ने महाधिवेशन पनि विधान त समय सारेको पनि अब सकिँदैछ होइन। फेरि चाहिँ केन्द्रीय कमिटीको बैठक बसेर भदौको 7-देखि 10 गतेसम्म गर्ने भनेर एउटा मिति पनि तोकेको छ संविधानको सहारा लिँदै। किन यस्तो अवस्था? काङ्ग्रेस चाहिँ कहाँनिर चुकिरहेछ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हो, पक्कै पनि म यो आत्मसात गर्छु, ढिलाइ भएकै हो, यो कुरालाई चाहिँ नि म आत्मसात गर्छु। तर कुरा के भने बिचमा कोभिड पनि आयो, कोभिडको लकडाउन भयो, गर्ने फागुन 7 देखि 10 सम्म महाधिवेशन गर्ने मिति फिक्स थियो, तर कोभिडको कारणले साथीहरू अब क्रियाशील सदस्य नै भर्नको निमित्त वडा तहको सङ्गठन गर्नै गाह्रो भयो, त्यसले गर्दाखेरि पनि अलमल भयो। र अहिले यो ओली सरकारले यो पार्लियामेन्ट विघटन गरिसकेपछि पनि एउटा जीवन्त राजनीतिक पार्टीलाई त्यसको सरोकार हुन्छ नै, त्यसले प्रभाव पार्छ नै, त्यस कारणले गर्दाखेरि पनि विलम्ब भयो। तर कमजोरी पनि भएको हो, नेताहरूले त्यो कार्य समितिमा निर्णय गरेर अधिवेशनमा जान पर्छ भनेर भनिसकेपछि आफ्नो विधानभित्रको परिधिभित्र अधिवेशनमा जान सक्न पर्थ्यो। तर यी विविध बाह्य कारण र के अरे चाहिँ नि आफ्नो अलिकति नेताहरूको तदारुकताको नभएका कारणले गर्दा पनि यो अलिकति ढिलाइ भयो। हाम्रो विधानको सीमा चाहिँ सकियो। अब संविधानको दायराभित्र कुनै पनि हालतमा नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ।
तोकेको डेडलाइन समयमा यदि गर्न सकेन भने त संवैधानिक सङ्कट पनि तर्फ पनि त उन्मुख भएको हो जस्तो,
त्यस्तो अब हुँदै हुँदैन, कोही पनि नेताले त्यो गर्नै सक्दैनन्, त्यो के अरे अधिवेशन नगराउने कुरा गर्नै सक्दैनन्। के अरे चाहिँ नि भदौमा तोकिएको डेटमा अधिवेशन भएन भने पार्टीकै प्रश्न हुन्छ नि, यो पार्टीलाई समाप्त गर्ने कुन चाहिँ नेपाली काङ्ग्रेसको नेताले गर्न सक्छ?
संवैधानिक सङ्कटतर्फ पनि त उन्मुख हुँदै गइरहेको जस्तो अवस्था आउन थालिसक्यो होइन। अब संविधानकै सहारा लिएर महाधिवेशनको मिति तोक्नुपर्ने अवस्था आउनु भनेको त पक्कै पनि काङ्ग्रेसको लागि चाहिँ राम्रो होइन होला जस्तो लाग्छ।
काङ्ग्रेसको लागि राम्रो होइन, तर परिस्थितिले त्यहाँ पुर्यायो।
जनताहरूको आवाजमा चाहिँ
कोभिड र अनेक अनेक परिस्थितिले गर्दा त्यहाँ पुर्यायो। पहिला तदारुकताका साथ गर्ने कुरामा अलिकति ढिलाइ भएकै हो, कमजोरी भएकै हो, तर पछि जुन मिति तोकिएको थियो त्यसमा चाहिँ नि कोभिडको कारण र यो राजनीतिक गल्याङमल्याङ परिस्थितिले गर्दाखेरि यो संविधानको सहारा लिनु पर्यो, संविधानमा भएको प्रावधानलाई प्रयोग गर्न पर्यो। यस्तो पर्ला कि भनेर राखिएको हो नि संविधानमा नि, त्यसलाई प्रयोग गर्न पर्यो। त्यो परिधिभित्र 1, 2, 3 अधिवेशन हुन्छ, त्यसको कुनै विकल्प छैन।
त्यो अधिवेशन गराउनको लागि चाहिँ के गर्नु पर्ला तपाईँको सुझाव चाहिँ?
त्यो अधिवेशन गर्नलाई अब क्रियाशील सदस्य जिल्ला जिल्लाबाट आइसकेको छ, छानबिन कमिटी बनिरहेछ। त्यो छानबिन कमिटीले क्रियाशील सदस्यको छानबिन गरेर भोटर लिस्ट तयार गरिसकेपछि त अधिवेशनको अगाडि गइहाल्छ नि।
अधिवेशन एकातिर छ भने चाहिँ अर्कोतिर फेरि संसद पुनर्स्थापना भएन भने चुनावमा जानु पर्यो भने काङ्ग्रेस त फेरि अधिवेशन गर्नतर्फ लाग्ने कि चुनावमा जानुतर्फ लाग्ने, त्यसले पनि अलमल गराउँछ कि भन्ने पनि आम कार्यकर्ताहरूको एउटा त्यो
होइन, यस्तो हो, होइन, असार साउनमा पुगेको छ जिल्लाको पनि होइन। असार 3 गते वडा तहको अधिवेशन छ, अनि साउनमा क्षेत्र तहको जिल्ला तहको अधिवेशन छ। त्यस कारणले असार साउनमा त आम निर्वाचन त हुँदैन होला नि त, पार्टीको त थोरै सङ्ख्यामा हुने कुरा छुट्टै हो। त्यस कारणले कि त जेठसम्म भइहाल्ला होइन, कि त वैशाखमै प्रधानमन्त्रीले रटेको समय त मलाई धेरै विश्वास लाग्दैन, तर अलिकति सरेर भयो भने हद्दै हुँदाखेरि जेठसम्म हुने हो। त्योभन्दा उता त आम निर्वाचन गर्ने परिस्थिति त फेरि मङ्सिर पुग्न पर्छ नि त।
काङ्ग्रेसको अबको लाइन चाहिँ के हो, निर्वाचन अथवा के अरे त्यो आन्दोलन? एउटा लास्ट क्वेसन तपाईँलाई।
आन्दोलन आन्दोलन होइन, निर्वाचन पुनर्स्थापना भए पनि हुने, निर्वाचन भए नि हुने, अदालतको निर्णय चाहिने आउन्जेल हामी चाहिने अदालतको निर्णय पर्खिरहेका छौँ। जे फैसला गर्छ सदर गरे नि बदर गरे नि काङ्ग्रेसलाई मान्य हुन्छ। एउटा लोकतन्त्रवादी पार्टी निर्वाचनमा हारोस् कि जितोस् जानलाई डराउँदैन।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।